एउटा क्वेसनमा एउटा बुँदा हुन्थ्यो, राणाहरूले आफैमा वर्गीकरण गरेर A class, B class, C class गरेर वर्गीकरण गर्नु भनेर। अब यो संस्थामा कर्मचारीलाई यसरी नै वर्गीकरण गरेर बिताइएको छ। एउटा कर्मचारी पेन्सनर कर्मचारी हो, जसको लागि यसपालिको सम्पूर्ण नाफा पेन्सनमा प्रयोजन गरेर राखेको छ। दोस्रो कर्मचारी चाहिँ उपदानका लागि छ, अर्को कर्मचारी योगदानमा आधारित उपदानका लागि छ। सरहरू मलाई यो कुरा भनिदिनु होला, त्यसपछि यहाँभित्र कर्मचारीमा हार्मोनिक सम्बन्ध हुन्छ कि हुँदैन? हार्मोनिक सम्बन्ध कसरी बन्छ? नीति नियम र प्रोसिजरबाट, पद्धतिबाट हार्मोनिक सम्बन्ध बन्ने हो। संस्था पद्धतिबाट चल्ने हो। यहाँ कसैले त चुप त बस भनेको समयमा यसरी चाहिँ चल्दैन, किनभने देश समाजवाद उन्मुख संविधानबाट सञ्चालित छ। यहाँ सबैको समान काम गर्नेको समान ज्याला हुन्छ, समान काम गर्नेको समान सुरक्षा हुन्छ, सबै विषयहरू समान हुन्छन्। समान काममा विभेद कसरी दिनुहुन्छ? म सँगै बस्ने मेरै तहको एउटा कर्मचारी चाहिँ योगदानमा आधारित उपदान गर्दैछ, एउटा कर्मचारी उपदान खाँदैछ, एउटा पेन्सन खाँदैछ, कसरी चाहिँ यसको स्लोगनको चाहिँ सम्मान हो? यो स्लोगनको चाहिँ धज्जी होइन, यो चाहिँ युएन राइट्स नेपालले साइन गरिसकेको छ, त्यसको पनि चाहिँ धज्जी उडाएको होइन। यसमा पुनर्विचार गर्ने कि नगर्ने, कसरी चाहिँ सरसमाहित गर्न सकिन्छ? ठिक छ, ऐनमा ल्याउनु भयो, योगदानमा आधारित निवृत्ति भरण कोष ऐन ल्याएर उपदान लगाइएको छ, एउटा ऐन ल्याइदिनुहोस् र मार्का नपर्ने तरिकाले त्यसलाई सम्बोधन गरिदिनुहोस्। अबको बैंक उहाँहरूले सञ्चालन गर्ने हो। यहाँ दिनेश दाइले अघि भने जस्तै पूर्व कर्मचारीको हैसियतमा मैले पनि यदि त्यहाँबाट आएछ भने त्यसरी नै बोल्नुपर्ने हुनसक्छ, भावुक भएर बोल्नुपर्ने अवस्था आउनसक्छ। यो खुसीको माहौलमा यो कुरा मैले गम्भीर छ है, गम्भीर भएर सोचिदिनुहोस् भन्नको लागि मात्रै बिन्ती गरेको हुँ। यो कुरालाई हेरिदिनु होला। यसमा दोस्रो विषय, हामीले प्रत्येक साल भनिराख्ने ज्यालादारीहरू, सरहरू पूर्व भइसक्नुभयो, त्यो बेलादेखिका ज्यालादारीहरू चाहिँ यहाँ ज्यालादारीमै हुनुहुन्छ। नेपाल सरकारको सरकारी इन्स्टिट्युसनले ज्यालादारीहरू कसरी राख्छ? के छ मापदण्ड? सोसियल सेक्युरिटी बनाएको छ, अन्य संस्थाहरूलाई तपाईँ यसरी चाहिँ लाग्नुहोस्, सोसियल सेक्युरिटी दिनुहोस्, श्रमिकको हक सुरक्षित गर्नुहोस् भनेर निर्देशन दिनुहुन्छ। आफ्नै संस्थामा यस्तो छ, यसलाई कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ? सम्बोधन गर्नु पर्दैन। हामीले के जहिले पनि वार्षिक उत्सवमा र युनियनका कार्यक्रममा बोलिदिनु पर्ने, एकदम रमाइलो छ राम्रो छ भनेर बोल्नुपर्ने कार्यक्रममा यसरी बोल्नुपर्ने बाध्यता हामीलाई नगराइदिनुहोस्, किनभने यहाँहरू अतिथि हुनुहुन्छ, यहाँ अग्रज हुनुहुन्छ, हाम्रो चाहिँ संरक्षक तपाईँहरू हो, तपाईँहरूसँग चाहिँ हामीलाई यसरी चाहिँ रुखो रूपमा चाहिँ बोल्ने मन छैन, यो बाध्यता हो। म यो कुरो चाहिँ अर्थ मन्त्रालयका यसका यहाँका अर्थ मन्त्रालयबाट प्रतिनिधि र यसका बोर्डका सर महेश सरलाई पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु, यो कुरालाई गम्भीरता रूपमा लिइदिनु हुन मैले अनुरोध गर्छु। दोस्रो विषय मागको विषयमा यहाँ पूर्व अध्यक्षज्यूले नै भनेर गइसक्नु भएको छ। अब त अस्ति यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूले नै के अरे निर्देशन दिइसक्नु भएको छ, 7 कार्यदिनमा चाहिँ काम गर्नु हुने अथवा नहुने गर्ने भनेर छ, त्यसको पनि अवमूल्यन भयो। ठिक छ, 7 दिन पुगेन कि हामीले बोनस मागेको, त्यो त त्यो विषयमा गर्नुपर्ने हो। अर्को मागको बारेमा त 18 महिना भयो। अब सम्पूर्ण सरकारहरू, तिनवटा सरकारको तिनवटा नेतृत्व गर्ने त अर्थमन्त्रीहरूले 18 महिनाको चाहिँ टाइम बाउन्ड हो भन्दाखेरि यो फराउनु पर्ला, 7 दिन चाहिँ यो कुरा मात्र हुने हो कि? यसमा हामीले राख्ने माग आर्थिक मागहरू पनि छन्, प्रशासनिक सुशासन सम्बन्धी मागहरू पनि छन् र हाम्रो चाहिँ कार्य वातावरणका मागहरू छन् र अहिलेको अवस्थामा सँगसँगै जानुपर्ने विषयमा पनि हाम्रा मागहरू छन् नि। अरू ती मागहरू पनि त गहन रूपमा लागू गर्न सक्छ नि व्यवस्थापनले, सञ्चालक समितिले र यहाँसँग सरोकारवालाहरूले। आर्थिक विषयमा मागहरू यहाँबाट चाहिँ विज्ञ बोर्डले पास गरेर, बोर्डमा एकदमै विज्ञ व्यक्ति हुनुहुन्छ, क्वेसन मार्क्स गर्ने कहीँ पनि ठाउँ छैन। नेपाल सरकारले पत्याएका मान्छे यो बोर्डमा हुनुहुन्छ, नेपाल सरकारको बैंक हो, उहाँले नियुक्ति गर्ने हो, यहाँ कसैले नियुक्ति गर्दैन, कुनै पब्लिकले नियुक्ति गरेको होइन। उहाँले गरेको निर्णयलाई उहाँलाई अविश्वास लाग्छ भनेपछि चाहिँ किन राख्नु? राखिसकेपछि त पत्याउनु पर्यो, अथवा सरहरू आइसकेपछि सरको भनेको पनि त त्यहाँ लाग्नु पर्यो। कता छ नबुझेको विषय र ब्याङ्कको डिरेक्सन चाहिँ नराम्रो दिशामा जाँदैछ भनेपछि हामी सबै त्यस्ता कुरामा कन्भिन्स हुन तयार छौँ। कन्भिन्स गर्नु पर्यो, हामीलाई पनि कन्भिन्स गर्नु पर्यो। नत्र अर्थ मन्त्रालय पूर्व मन्त्रीज्यूले स्वीकृति गरिसकेको मागमा अब शर्त भन्ने नयाँ विषय देखियो। कुनै पनि सिओलाई शर्त माग्यो भने आफ्नो टिवार दिने हो, तपाईँलाई यो माग त म गर्छु, तपाईँ चाहिँ के गर्नुहुन्छ भन्यो भने आफ्नो टिवारमा जे छ त्यही दिने हो। उहाँले आफ्नो टिवार दिनुभयो, अहिलेको सिओ साहबको टिवार फरक छ भने त्यो कसको शर्त मान्ने त्यहाँ? र यो शर्तहरू चाहिँ के त यहाँको चाहिँ सञ्चालक समितिले बोर्डले पास गरेर दिएको शर्त भए होइन, बोर्डले पास गरेर दिएको शर्त हो भन्ने हुन्, तर एउटा बहाना हो। यसमा उहाँहरूले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण यो बैङ्कको इतिवृत्ति यसको समृद्धि हेर्ने र यसलाई चाहिँ एभरेजभन्दा माथि लिने हो भने यो एउटा विषय पनि यसको पेरिफेरीमा पर्छ। जो यसको मालिक हो उसैले यहाँ हेप्यो भने यसको चाहिँ यो एभरेजभन्दा माथि जाँदैन, कर्मचारी तलबै मात्र खान्छन्। यो कुरा चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ म माफी पनि माग्न चाहन्छु, होइन हामीले गर्ने हो, गरेर खाने हो, तर मैले सरहरूलाई नियामक निकायलाई यो मैले भन्नु खोजेको हो। र सरले अहिले चाहिँ यहाँ IT इन्हान्समेन्टको र स्विच खरिदको कुराहरू भनिसक्नु भएको छ। मैले स्मरण गराउन चाहन्छु यहाँ सरहरूलाई, 2 वर्ष 3 वर्ष अगाडि यहाँ IT enhancement project थियो, यहाँ मान्छे थिए, प्रोजेक्ट मान्छे थिए, मेरो विचारमा थुप्रै खर्च भएको छ। कहाँ गयो त्यो प्रोजेक्ट चाहिँ? मन्त्रालयको मन्त्रीज्यूहरूले त्यो कुरामा चाहिँ चासो राख्नुपर्छै पर्दैन, नियामक निकायले चाहिँ चासो राख्नुपर्छै पर्दैन। प्रतिस्पर्धा गर्ने हामीले ब्याङ्कमा चाहिँ अस्ति आइटीकै एकजना सरले भन्नुभयो, लट्ठी दिएर चाहिँ बाघको शिकार गर्न सकिन्न, हामीलाई समस्या भयो। हामी स्वतन्त्र रूपमा सबैभन्दा पहिलो स्विच राखेर चाहिँ सञ्चालन गर्ने चाहिँ बैंक हो, अन्य दुईवटा सरकारी ब्याङ्कको छैन, स्वतन्त्र बैंक हो, हाम्रो आफ्नै पहिचान छ, तुरुन्त हामीले सर्भिस दिन्छौँ। त्यो स्विच हाम्रो समयमा फेरिदिनु पऱ्यो भन्दा एक्सपायर भइसक्यो स्विच चाहिँ फेरिदिनु पर्दैन, अनि एभरेजभन्दा माथि उठ माथि उठ भनेर हुन्छ। आफ्नो गर्ने कामहरू त गरिदिनु पऱ्यो नि, अनुरोध गरेको। बोनसका बारेमा सरलाई मैले गभर्नर साहब र महेश सरको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। महेश सर यहाँ बोर्डमा हुनुहुन्छ, सरले देखिसक्नु भएको छ, हामी 18-20वटा बैङ्कहरूसँग एकदम कभरकै बैङ्कसँग प्रतिस्पर्धा गरिरहेका छौँ। हामी सरकारी बैङ्कको पुँजी भएको कारणले, सरकारी बैङ्क भएको कारणले मार्केटमा के प्रिभिलेज पाएको छौँ त? प्रतिस्पर्धा गरे होइन, अघिल्लोबाट 3 अरब प्रतिस्पर्धै गरेर कमाएको, 33% डिभिडेन्ड दिएकै हो। त्यो 33% यसबाट पनि जोड्नुहोस् न, राम्रो धेरै भएको बेला दिएको हो नि। अहिले सबै कुराहरू चाहिँ रिजर्भमा राखिएको छ भने त्यसलाई त्यसरी पनि बुझिदिनुहोस्। भने बोनस ऐनले त हामीलाई विभेद गरेको छ, सरहरूले चाह्यो भने चाहिँ नियमावलीमा फरक हो, त्यो हजुरले 10% बोनस चाहिँ बोनस एक्टले दिएको कुराहरू संशोधन गरिदिन सक्नुहुन्छ। हामीले आज भनेर खालि शान्ति गर्ने र केही साथीहरूले सुन्नु भएको छ, ल अध्यक्षज्यूले यसो भनिदियो धन्यवाद भन्ने मात्रै भएको छ अहिलेसम्म चाहिँ।